उसलाई ड्याममा यसरी ठ्याक्क निधारमा यसरी हान्यो। अनि म दौडिँदै आएर ग्वारिदियो छिमेकी बुढालाई त मार्यो नि, लौ के गर्ने भनेर म यसरी दौडिँदै आउँदाखेरि
त्यसले हामीलाई ब्यागले हान्न चाहिँ प्रयास गरेको रहेछ, तर अचानक त्यसले हान्न सफल भएन।
कसो गरेको थियो त्यो दिन?
हामी यसरी दुईवटा सँगसँगै हिँडेका थियौँ, यो बिचबाट उसले ब्याग छिराएर दुइटैलाई गुल्टाइदिने उसको प्रयास रहेछ। हाम्रो माग पनि केही छैन, न मेरो माग छ, न मेरो बुढीको माग छ, न कसैको माग छ। हाम्रो माग होइन, के माग हो उसैले जानोस्। जसले चाहिँ
जिल्लाबाट भएको फैसला अनुसार त्यसले लिएर बसोस्, हामी स्वीकार गर्छौँ, त्यसले रोजेर बसोस्, त्यसले छोडेको हामी लिन्छौँ। मेरो अहिले बुढालाई सुईमा मात्रै 11-12 हजार लाउँछ, अरू औषधि यताउता गरेर 20-25 हजार महिनामा लाउँछ। अब खानपान त कुरै छोडौँ होइन, यसरी कुकुर झैँ झोला बोकेर हिँडेको छ। अब बुढालाई खाने दुध अन्डा फलफुल खुवाउनलाई नि अब मलाई गाह्रो भएको छ, छोराले सबै कब्जा गर्यो। अनि अब मेरो सम्पत्ति जति नै छ बाबु, नभएको होइन, तर आज मैले छोराले गर्दा यो दुःख पाउनु परेको छ बाबु, के भनौँ मैले त्यहाँभन्दा।
कुनै रहरले हामी आएका होइनौँ र हामीसँग अहिले उपचार गर्ने खर्च पनि एउटा जात पनि छैन। हामी यस्तो छोरी कहाँ शरणार्थी जस्तो भएर आउनु परेको छ। अब यो छोरीले नि कति दिन पाल्ने, एक दिन होइन, दुई दिन होइन, आज 20औं दिन भइसक्यो।
अनि अब हामीलाई खतरा पनि छ बाबु अलिकति, एउटा अब यताउता तिनीहरूको कुरा गरे अनुसार भनेअनुसार हामीलाई खतरा पनि छ।
जस्तै के भनिरहेछ?
बुढाबुढी हिँड्न डुल्न अचानक कतै केही घटना घट्यो भने पनि जस्तै आज यसरी आउनुभएको छ, भोलि मिडियाले पनि त्यो कुराहरू निकालिदिनु पर्यो, हामी तलमाथि भयौँ भने बोलिदिनु पर्यो।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई। र यतिखेर तपाईँहरूले दुईजना बुबा आमालाई स्क्रिनमा देखिरहनु भएको छ। दर्शकवृन्द, उहाँहरूको एउटा पीडा छ, आफ्नै छोरा जो डाक्टर बनाएको आफ्नो छोरा दुःख गरेर मेहनत गरेर आफ्नो छोरालाई डाक्टर बनाउनु भयो उहाँहरूले, तर तिनै छोराले आज उहाँहरूलाई सडकमा पुर्याउनु भयो अरे भन्ने उहाँहरूको चाहिँ एउटा आरोप छ। उहाँहरूको पीडा, उहाँहरूको जुन व्यथा जे छ हामी जस्ताको तस्तै उहाँहरूको आवाजबाट राख्दैछौँ र यो यथार्थ के हो, वास्तविकता के हो, हामी बुवा आमासँग कुराकानी गर्दैछौँ। तपाईँहरू दुवैजनालाई स्वागत छ। नमस्ते।
हजुर नमस्कार पत्रकार मित्रहरूलाई,
नमस्कार,
हजुरको नाम?
मेरो नाम हरिकुमार श्रेष्ठ।
तपाईँको चाहिँ
मेरो कमला देवी श्रेष्ठ।
कति वर्ष पुग्नुभयो बुवा?
म अहिले 64मा 63 पुगेर 64 हिँड्न आएको छु।
तपाईँ चाहिँ
म अहिले 60 पुगेर 61मा हिँड्दैछु।
61,
घर कुन ठाउँ तपाईँहरू?
पूर्व जिल्ला, कुस्मा नगरपालिका, वडा नम्बर 5।
ए, अनि भनेपछि अब सिधै घटनातिर जाउँ है। कसरी भएको थियो, छोराले कसरी तपाईँहरूलाई सडकमा पुर्याउनु भयो, यतातिर जाउँ न।
अब यो वास्तवमा किनभने हाम्रो गर्वको सबभन्दा जेठोबाट छोरो यही नै हो। अब जुन कि अहिले डाक्टर प्रेमराज श्रेष्ठ भनिएको छ, ऊ चाहिँ हाम्रो गर्वको जेठोबाट छोरो हो। अब यो पछि छन् त अरू चारवटा छोराछोरी छन् हाम्रा, योसित 5जना हो। अब यो जेठोबाट छोरालाई चाहिँ अब लगानी गरेर केही ठुलो मान्छे बनाइयो भने हाम्रो घर परिवारले सुख पाउला, भाइ बहिनीलाई नि हेर्ला, हामी चाहिँ बुढेसकालको सहारा लाठी पनि होला भन्ने ठुलो आशा थियो हाम्रो। तर यसको आशको चाहिँ उल्टो भयो, परिणाम आइपुग्यो। कसरी भन्दाखेरि अब यसलाई चाहिँ घरको भयभरको पुरा सम्पत्ति सकेर मैले आफ्नो पर्सनल खर्चमा 2058 सालदेखिबाट मित्र राष्ट्र चिनमा एमबिबिएस पढ्न नै पठाएँ। एमबिबिएस पढ्दा पढ्दा उसले चाहिँ पछि गएर बिचमा फेरि एमडी नगरी भएन, एमडी गर्न पऱ्यो भनेर अनि एमडी गर्छु भन्यो। अनि तपाईँको 58 सालदेखि पढ्दै पढ्दै गएर 72 सालसम्म पछि गएर फेरि पिएचडी गर्नु पऱ्यो भन्यो। र 14 वर्षसम्म यसलाई मैले आफ्नो पर्सनल लगानी गरेर मैले डक्टर पढाएँ। अब हजुर चिनमा, मित्र राष्ट्र चिनमा डक्टर पढाएँ।
चिनमा पठाउनु भयो है? चिनमा?
पढाएपछि 72 सालबाट उसले मैले पढाइ सिद्धाएँ भनेर आयो नेपाल। नेपाल आएपछि घरमा हामी एउटै घरमा चाहिँ बसिरहेका थियौँ। हाम्रो घर पोखरामा छ।
ए, त्यतिखेर पोखरामा आउनु।
हजुर, पोखरा काठमाडौँ आउनु जाने बस्ने, अब उपचारको लागि त यहीँ काठमाडौँ आउनु पर्थ्यो। अब मेरो चाहिँ यो आँखाको कमजोरी हुनाले म तिलगङ्गा उपचार गर्नको लागि यहाँ बसिराखेको थिएँ, आउने जाने भइराखेको थियो। अनि पोखरा पनि अब कान्छो छोरो बुहारीको पोखरा भएको हुनाले उहीँ बसोबास थियो। अनि त्यहाँबाट अचानक मेरो आँखा, यो दाहिने आँखाको मोतीबिन्दु भएपछि मैले दाहिने आँखा देख्दिनँ, अनि देब्रे कान सुन्दिनँ, सुगर प्रेसर कोलेस्ट्रोलको बिरामी छु, इन्सुलिन लाउनुपर्छ, औषधि धेरै प्रयोग गरिराखेको छु अहिले पनि।
हजुर,
यहाँहरूले हेर्न चाहनुहुन्छ भने म देखाइदिन्छु। अब यस्तो किसिमको जीर्ण रोगीलाई, रोगी चाहिँ यसरी आएर चाहिँ यहाँ उपचार गरिराखेको अवस्थामा उसले हामीलाई एक दिन अचानक घरमै कुटपिट गर्यो। कुटपिट गरेपछि अनि त्यहाँबाट हामी चाहिँ साईबाबा ओम साईबाबा हस्पिटलमा ढुङ्गेधारा उपचारका लागि मैले श्रीमतीलाई लिएर गएँ। उसले गएर आफैले कुटेर आफैले पुलिस बोलाएर फेरि ऊ आफै प्रहरी वृत्त कार्यालय स्वयम्भूमा गएर लिखित उजुर दिएछ। मेरो बाबाआमाले मेरो श्रीमती र छोराछोरीलाई चाहिँ कुटपिट गरी जगलटाँगा समातेर कुइयाएर भान्साबाट निकालेको यस्तो त्यस्तो भनेर के के लेखेर दियो। अब त्यो गएर
त्यस्तो चाहिँ भएको थियो कि थिएन? घरमा चाहिँ के भएको थियो त्यो रात?
घरमा खास भएको त त्यही हो। अब उसले चाहिँ हामीप्रति न्यु खोजिराखेको रहेछ भित्रभित्र, हामीलाई त्यो कुरो थाहा भएन।
हजुर,
एउटा नागरिकताको सम्बन्धीमा कुरा उठेको, उसले त मेरो बाउ होइनस् भन्ने शब्द मलाई प्रयोग गर्यो। प्रयोग गरेपछि अनि त्यहाँबाट हामीले भन्यौँ ए बाउको नातै छैन भने त्यसो त्यो नागरिकता ले नि त, किन बेकारमा मेरो नागरिकता बोकेर हिँड्छस् तैँले भनेर ऊ अघि अघि, उसको पछि पछि आमा, आमाको पछि पछि म, मेरो पछि पछि उसको श्रीमती गरेर तल्लो तल्लो तलाबाट माथि छतमा लिएर गयो। त्यसले छतमा पुगिसकेपछि अनि त्यहाँबाट उसले चाहिँ एक फन्न घुमेर ल हेर है छिमेकी हरिकुमारको चरित्र भनेर मलाई मुड्कीले ड्याममा यहाँ ए बौला भनेर यहाँ मुड्कीले हानो।
बौला भनेर, बौलायो भनेर।
त्यसरी घटना भयो। एकछिन यसलाई पछाडि जोडौँला है।
हजुर,
जस्तै छोराको नाम चाहिँ के हो भनिदिनुहोस् त।
प्रेमराज श्रेष्ठ।
प्रेमराज, डाक्टर प्रेमराज श्रेष्ठ।
डाक्टर त अहिले हो, पहिला प्रेमराज श्रेष्ठ उसको नाम स्कुल पढ्दाखेरि।
ए, अनि जस्तै अब चिनदेखि आएपछि होइन, पढाइ सकियो उहाँको, पढाइ सिद्धिएपछि चिनदेखि आएर तपाईँहरूसँग सँगै बस्नुभयो कि के गर्नुभयो उहाँ?
हजुर, सँगै बस्यो नि, पोखरा घर पनि सँगै बस्यो, यहाँ काठमाडौँ घरमा पनि आएर सँगै बस्यो।
कति समय बस्नुभयो सँगै चाहिँ?
लगभग ऊ चाहिँ अब 72मा आयो, 73 एक वर्ष जति सँगै बस्यो होला पोखरा र यहाँ आएर। यहाँ चाहिँ 6 महिना सँगै बसियो काठमाडौँ।
उहाँले विवाह गरिसक्नु भएको थियो
उसको बिहा भइकन नाति नातिना दुइटा जन्मिसकेका थिए।
त्यस बेला?
हजुर,
विवाह चाहिँ कति सालमा गर्नुभएको थियो आमालाई पनि सोधौँ।
खै ट्याक्कै अहिले अब बिहा गरेको नातिनी 7-8 वर्ष कति भयो भने बिहा गरेको 2 वर्षमा जन्मियो कि कतिमा जन्मियो, मलाई ट्याक्कै अब यस्तो कुरा त अब ख्याल राख्ने कुरै भएन बाबु होइन।
त्यो 68 69मा होला।
आफ्नो परिवारप्रति यस्तो गर्ला भनेको भए मैले सबै अब मैले त लेख्न पढ्न जान्दैन, बुढालाई सिकाउँथेँ होला, लेखाउँथेँ होला। अब आफूलाई यो कुरा अनुभवै भएन होला भन्ने अब केही सोच्नै नसकिने कुरा भएको छ।
जस्तो बुहारी चाहिँ कसरी मागेर हो कि भगाएर हो कि कसरी विवाह भएको थियो, गरेको थियो छोरा?
अब उनीहरूको लभ रहेछ। बिहा गर्नुभन्दा पहिल्यै अब 5-6 वर्ष उसले यहीँ काठमाडौँमा कोठा लिएर राखेको रहेछ। अनि हामीलाई अब पछि थाहा भयो, बिहा गर्छु भनेपछि थाहा भयो। अनि यही केटी मागिदिनु, म यसैलाई बिहा गर्छु भन्यो। अनि त्यसो भन्दाखेरि अब किन त्यसरी गर्छस् त नि बाबु भन्दा अब तैँसँग बिहा गरे गर्छु नभए अब तँलाई नि अब म के गर्छु, म पनि के हुन्छु भने जस्तो कुरा भएछ त्यहाँ। अनि बाबुले मलाई त्यही भन्यो। अनि त्यस्तो किन करकापमा बिहा गर्ने त नि भने मैले। अब यत्रो वर्ष बसियो, तैँले मलाई छोडेपछि मलाई कस्तो नजरले हेर्छन् छिमेकीले भन्ने कुरा भएछ उनीहरूको। अनि त्यो ल त नि त्यसो भएदेखि जुग जाने तिमीहरूकै हो, बिहा गर्ने भएदेखि अब त्यसो भए चाइना लैजाऊ, 2 वर्ष पढाऊ। अनि त्यसपछि अब मलाई पनि त छिमेकीको अगाडि छोराले कस्तो बिहा गर्यो भनेर सोद्धा यस्तो भन्न मलाई पनि त अब खुलेर बोल्न सक्छु म भनेर अनि चाइना लग्यो, 2 वर्ष राख्यो। अनि उहीँबाट अब बिहा गर्ने सबै उनीहरूले उहीँबाट कुरा गरे। अनि हामी उनको माइती घरमा पनि बोलाए, गइयो। अनि के अरे लगन सगन ठहराइयो।
हजुर,
अनि ठहराएर आएर अनि बुढाले अब लगन ठहराइयो, छोरा बुहारी आउँछन्, अब बिहा गर्नलाई तयार हुन पर्यो भन्ने कुरा भयो घरमा। अनि अब फोनबाटै कुरा भयो। अनि घर आइयो, सबै कुराहरू अब आफूले चाहिने कुराहरू जुधाउनु पर्यो होइन। अब कसैले कतैबाट आय स्रोत केही थिएन, अब बुढाबुढीले जे गरेछन् त्यसैमा हामी अरिनु पर्ने थियो, चल्नु पर्ने थियो। अनि त्यसो गरेपछि अनि हामीले सबै तयार गरेपछि उहाँबाट छोरा बुहारी आए। अनि आएर घरमा बाबु आयो, बुहारी आउनु कुरा भएन, उहीँ माइतै बस्यो होइन। अनि बसेपछि जन्ती लिएर गइयो।
पोखराबाट जन्ती नै ल्याएर बगाइदा
बकाइदा विवाह गरिदिनु भयो तपाईँहरूले छोरा बुहारीको।
बिहा गरिदिएको।
अनि जस्तै छोरा पढाउनको लागि टोटली खर्च कति लागेको थियो?
टोटली खर्च अब त्यो बेलामा मैले 47 लाख पठाएको। यसलाई एमबिबिएसदेखि लिएर पिएचडी गर्ने भन्ने अवस्थासम्म अब पटक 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 गरेर 47 लाख जति मैले पठाएको। त्यो पठाएको भाउचर चाहिँ उसैले मसँगबाट खिचेर लग्यो।
त्यो अहिले छैन तपाईँहरूसँग?
उसँग छ, मसँग छैन
त्यो जति पनि खर्च पठाउनु भएको थियो त्यो भाउचरहरू अहिले तपाईँसँग छैन, छोराले लगिसक्यो।
अहिले। उसैले लग्यो।
अनि जस्तो तपाईँको त अब एउटा मात्रै छोरा होइन, जेठो छोरो रहेछ, अरू छोराछोरी चाहिँ कतिजना?
अरू त्यो पछिको तिनवटा छोरी, अनि त्यसपछि कान्छो छोरो एउटा र दुईवटा छोरा, तिनवटा छोरी र पाँचवटा जम्मा।
उहाँहरूलाई चाहिँ पढाउन के गर्नुभयो, पढाइ कतिसम्म के के भएछ अरू छोराछोरीलाई चाहिँ?
अब मसँग त्यति अब प्रशस्त धन थिएन, नभएको कारणले उसलाई त सकि नसकी बल्ल बल्ल चाहिँ डक्टर पढाएँ।
हजुर,
त्यसपछि मसँग रकम भएन, नभएपछि ती चारवटा छोराछोरीले चाहिँ सरकारी स्कुल पढेर उनीहरूले +2सम्म पास गरेर चुप्प लाएर बसे आफ्नो।
एउटा छोरो मात्रै डाक्टर, अरूले खासै त्यति धेरै पढ्न पाउनु भएन।
पढ्न पाउनु सकिएन नि, पढाउनै सकिएन। किन भन्दा अब पढाउने खर्च चाहियो, बोर्डिङ पढाउने खर्चै चाहियो, जता लाने खर्चै चाहियो। अब प्राइभेट भएको धन जति उसैले एउटैले सक्यो, अनि अरू छोराछोरी त सरकारी स्कुल पढेर मात्रै आनन्द लिएर बस्यो भयो। उनीहरूले नि भने दाइलाई मात्रै पढाउनु भयो, दाइलाई पढाएपछि भयो त्यति भएपछि हामीले घर परिवारमा उसले हामीलाई रेखदेख गरेर नि हेर्ला नि भन्ने ठुलो आश थियो उनीहरू।
छोरा अरू भाइ बहिनीको पनि है।
हजुर, तर उनीहरूको आश पनि चकनाचुर भयो।
पछिल्लो समय चाहिँ ठ्याक्कै भएको के हो?
अब मेरो जन्मस्थल त पर्वत कुस्मामा भयो के अरे।
हजुर
त्यसपछिबाट मैले 68 सालमा अब कता कतिबाट यस्तो चाहिँ जग्गाको लेनदेन पनि कारोबार गर्थेँ मैले कुस्मीमा। गर्दाखेरि त्यो रकम चाहिँ केही जम्मा हुन आएको थियो। अनि त्यो रकमबाट मैले पोखरा एउटा घर किनेँ।
हजुर
पोखरा घर किनेपछि नि पोखरैमा बस्यो। अनि त्योभन्दा नि अगाडि के छ भने 64 सालमा मैले यो कान्छी छोरीलाई अविवाहितमै मैले इजरायल पठाएको थिएँ।
हजुर
जुन कि मित्र राष्ट्र इजरायलमा हाम्रो चाहिँ यहाँबाट पारिश्रमिकको लागि ऊ थियो नि, त्यो चान्स पाइरहेको थिएँ।
हजुर
त्यो बेला कान्छी छोरी इजरायल गएकी थिइन् र उनले मासिक जुन पाउने सेलरी हो त्यो सेलरी त अब उनले पठाउनु त हामीलाई नै हो, अरू त कोही थिएन। अनि उनको चाहिँ मासिक आम्दानी चाहिँ मलाई आइराखेको थियो, जस्तै मेरो नाममा मम्मीको नाममा त्यसरी आइराखेको थियो।
हजुर
अनि त्यो रकम केही जम्मा हुन थाल्यो। जम्मा भएपछि अब क्रमशः होइन, अब एकैचोटि पो भएन, क्रमशः हुँदै गयो। हुँदै गएपछि अनि त्यहाँबाट मैले त्यही रकमबाट फेरि 71 सालमा आएर काठमाडौँमा घर किनेँ। अब त्यो घर किन्दाखेरि मसँग अब रकम पुगेन, नपुगेपछि अनि त्यहाँबाट मैले फेरि पोखराको घर एनएससी ब्याङ्कमा चाहिँ धितो राखेर 35 लाख रुपियाँ ऋण निकालेँ।
हजुर
अब त्यो ऋण पनि अहिले यथावतै छ।
हजुर
अनि त्यो ऋण र कान्छी छोरीको आम्दानी गरेर मैले त्यो घर यहाँ काठमाडौँ सानो भर्याङको घर किनेँ। घर किनेपछि हामीले त्यो घर अब थोरै परिवार, अब कोही आएर बस्नु त भएन, त्यही पनि आफूलाई एक फ्ल्याट खाली राखेर दुई फ्ल्याट भाडामा लगाएँ। भाडामा लगाएपछि अनि त्यहाँदेखि एउटा महिला हुनुहुन्थ्यो रत्न प्रधान भन्ने, उहाँले मलाई मासिक भाडा ब्याङ्कमा लगेर जम्मा गरिदिनुहुन्थ्यो र उहाँले नै घरको रेखदेख गरिराख्नु भएको थियो।
हजुर।
अनि त्यसपछि मेरो यो आँखा चाहिँ जलबिन्दु भयो। जलबिन्दु भएपछि पोखरा आँखा अस्पतालले उपचार गर्न सकेन। नसकेपछि मलाई रिफर गरेर यहाँ तिलगङ्गा आँखा अस्पतालमा पठाइदिनु भयो पोखराबाट। अनि त्यतिखेर आएर हामी 6 महिनासम्म यही घरमा बसेर, यही सानो भर्याङको घरमा बसेर अनि तिलगङ्गामा उपचार गरियो। 6 महिनासम्म उपचार गर्दाखेरि मेरो आँखा खुल्न सकेन। अनि पछि डाक्टर साहबले के भन्नुभयो भने तपाईँको चाहिँ सुगरको रोगी हुनुहुन्छ, सुगरले गर्दा तपाईँको नसा हानेछ, त्यस कारणले आँखा देख्ने चाहिँ सम्भव भएन भनेपछि अब त्यसो भए यसको उपचार नलाग्दा नि हुने भयो भनेर अहिलेसम्म मैले औषधि नै प्रयोग गरेर बसिराखेको छु।
जस्तै तपाईँ अब सानो भर्याङको घरमा बसिराख्नु भएको थियो, त्यस बेला छोरा चाहिँ कुन घरमा बस्थ्यो, के थियो, छोराबारी कहाँ बस्नुहुन्थ्यो?
त्यति बेलै हो त नि, अब पोखरामा नि एउटा घर, यहाँ पनि एउटा घर भएको हुनाले दुई भाइ छोरा, कान्छो छोरालाई चाहिँ पोखरामा बस्न लगाएर अनि ठुलो छोरालाई यहाँ बस्न हामीले बोलाएका थियौँ।
हजुर
र हामी यहाँ एउटै मेसमा खाना खान्थ्यौँ, एउटै परिवारमा एउटै सबै चाहिँ धारा बत्ती पानी सबै प्रयोग गरिराखेका थियौँ। सबै कारोबार मेरो जिम्मामा थियो, मैले हेर्थेँ, बत्ती पानी पैसा नि मैले मिलाउँथेँ, सबै कुरा मैले हेरिराखेको थिएँ।
हजुर
अनि एक दिन अचानक उसले चाहिँ नागरिकताको बारेमा न्यु खोजेर अनि मलाई चाहिँ पिट्यो, मलाई नि पिट्यो, मम्मीलाई नि पिट्यो।
हजुर। जस्तै नागरिकताको विषयमा के भएको थियो त्यहाँ चाहिँ?
त्यसले चाहिँ तँ बाउ होइनस् भन्ने शब्द बोलेको अरे। तँलाई बाउ होइनस् भन्ने शब्द
सुरुमै त त्यसरी भन्नु भएन होला, के थियो न्यु बिना त भन्नु भएन होला नि त।
न्यु त उसले कहिले पानीको बारेमा न्यु खोज्ने, कहिले के को बारेमा न्यु खोज्ने। अनि त्यो लास्ट दिनमा के भएर छ भने त्यसले एउटा टिभी लिएर आएको थियो चिनबाट।
हजुर
त्यो टिभी चाहिँ हामीले पोखराको घरमा चाहिँ हेरिराखेका थियौँ। त्यो टिभी गएर त्यसले झिकेर लिएर आएछ। लिएर आएपछि अनि त्यहाँबाट कोठाभित्र लग्यो। कोठाभित्र लगेपछि मैले ए बाबु के लिएर आएछ त्यहाँ, खुरुक्क लगाएर भित्र राखिस्, मलाई त भन्दा नि भनेनस् भनेको, तँलाई किन भन्नु पऱ्यो भनेर यस्तो ठाडो जवाब दियो। दिएपछि मैले भने होइन छोराले बाउलाई भन्दैन भने के को बाउ छोराको सम्बन्ध भयो त नि भने मैले त्यही शब्द बोलेँ। बोल्दाखेरि अनि त्यहाँबाट उसले तँ मेरो बाउ होइनस् भनेपछि अनि मैले ल तेरो बाउ होइन भने म मेरो नागरिकताले किन मेरो नागरिकता बोकेर हिँड्छस्, तेरो बाउ जो हो उसैसित गएर नागरिकता लिई भनेर मैले शब्द बोलेँ के अरे। बोलेपछि अनि त्यहाँबाट त्यस्तै कर्मसँग भन्दा भन्दै ल त्यसो भए मेरो नागरिकता ले भनेपछि अनि ऊ चाहिँ माथि भर्याङ चढेर छतमा जान थाल्यो। छतमा जाने बेला क्रममा उसको पछि पछि उसको मम्मी, उसको मम्मी पछि पछि म, मेरो पछि पछि उसको दुलै गरेर चारैजना छतमा गइयो। अनि छतमा पुगिसकेपछि त अनि फन्न घुमेर त के भनेछ भने कसरी भन त,
ए छिमेकी ल हेर्नु है हरिकुमार बाउ लायो भन्यो क्या। अनि ड्याममा हान्यो बाउलाई, म अलि पर थिएँ फेरि।
बाउलाई भनेर ड्याममा हिर्कायो
छोराले बाउलाई हान्यो। त्यसो भए
बाउलाई ड्याममा यसरी ठ्याक्क निधारमा यसरी हान्यो। अनि म दौडिँदै आएर ए गुहार दियो छिमेकी बुढालाई त मार्यो नि, लौ के गर्ने भनेर म यसरी दौडिँदै आउँदाखेरि दुई पाइला म चालेको थिएँ, च्याप्पै यो हातमा समातेको मात्रै मलाई थाहा छ, त्यहाँभन्दा बाहिर त मलाई केही थाहा छैन। अनि त्यसपछि अब धेरै बेरपछि म बिउजिँदाखेरि अलि पर म छतमा मेरो टाउको बज्रेछ, अनि यो घुँडा यो हरै बज्रेछ। अनि उठ्छु भन्छु उठ्छु भन्छु खुट्टैले टेक्दैन। ए बुढा के भयो मलाई, लौ न म त खुट्टाले टेक्दैन त भने। अनि अब मलाई नि के भयो हेर्न, अब म पनि त यस्तै छु नि, यस्तै भएको छु भनेर अनि बुढाबुढी अब उहाँ जानुभयो। अनि गएर म रेलिङमा समातेँ एउटा हातले, अनि बुढाले यसरी अँगालो मारेर अनि बल्ल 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 गरेर उचालेर अनि रेलिङ समात्दै भर्याङ समात्दै तल झऱ्यौँ। अनि झरेर यसरी कुर्सीमा राख्नुभयो।
तपाईँलाई चाहिँ त्यो छुट्याउँदाखेरि त्यस्तो भएको कि
बुढालाई माऱ्यो भनेर म गुहार माग्न जाँदा उसले यहाँ समातेको मात्रै थाहा छ मलाई, यो दाहिने हात समातेको, त्यहाँभन्दा मलाई केही थाहा छैन। अनि उसले फालिदिएछ मलाई, पर पुऱ्याइदिएछ।
तपाईँ लड्नुभयो त्यस बेला कि उहाँले? ए हजुर
अनि बिउजिँदाखेरि
उसले त अब माथि छतबाट तल खसाल्न खोजेको के अरे, अचानक त्यो रेलिङमा ठोकिएको हुनाले मात्रै बच्यो कि।
बेसरी टाउको ठोकिएछ, अनि सुन्निएको थियो टाउको पनि।
हजुर,
अनि त्यति गरेर झरेपछि म एकदम पिसाबले म एकदम थरथर थरथर कामेर दाँत टोकेर एकदम जाडो भयो जस्तो, डर लागे जस्तो, मुटु ढक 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 हानेको, अनि पिसाब भइराखेको मलाई। अनि त्यस्तो गरेर कुर्सीमा राखेँ। अनि राख्दा राख्दा उसैले फेरि पुलिस बोलायो। अनि मलाई बाउ आमाले मेरो छोरालाई अँठाएर मार्न लाए, त्यही देखेर म खोज्न जाँदाखेरि मलाई बाउ आमाले पिटे भनेर उसले बोलाएछ।
के भनेर बोलायो पुलिस त्यस बेला?
अनि बोलाएपछि त अब त्यस्तो हात्ती गैँडा जस्तो छोरालाई यस्तो बाउआमाले पिट्छ र कसैको, उही पनि छोरालाई पिट्ने।
हजुर,
अब सानोमा त एक लपेटो लागिएन जेठो छोरो, अब कसरी कता के होला भनेर अब कुन तरिकाले हुर्काइयो। अब डक्टर भएको छोरालाई बाबाआमाले पिट्छन् र बरु आफै बरु मर्छन् थिचिन्छन् होइन, बरु कुनामा रोएर बस्छन्। त्यस्तो त छोरालाई कसैले हात उठाउन कसैको गति पनि आउँदैन। अनि त्यसो भने अनि
अनि त्यसपछि प्रहरी आयो, अनि के भयो तपाईँहरूको केस त्यसपछि तपाईँले भनिदिनुहोस् न।
त प्रहरी आउनुभयो, प्रहरी आएपछि उहाँहरूले हामीलाई हेर्नुभयो। हेरेपछि म त्यति बेला के भने यो आँखा अपरेसन गरेको थियो। अपरेसन गर्दाखेरि म चाहिँ एकदम कमजोरी भएको थिएँ, मेरो उठेर हिँड्ने तागत पनि थिएन त्यति बेला, मलाई रिङ्गटा लगाइरहेको थियो अनि मेरो त्यति तागत पनि थिएन।
हजुर,
अनि प्रहरी आएर ल बुवा माङ अब तपाईँहरू यस्तो भएपछि यहाँ बस्नु हुँदैन, रातिको अवस्था छ, साँझ परेको थियो क्या, तपाईँहरू हामीसित हिँड्नुहोस् जाउँ वृत्त उसमा वृत्त कार्यालयमा भनेर भन्नुभयो उहाँहरूले। अनि मैले के सोचेँ भन्दा भर्खर पढेर आएको छोरो छ, प्रहरी कहाँ गइसकेपछि हामीले त केही बोल्नुपर्छ, बोलेपछि अहिले त दाग लाग्ला, फेरि
छोराको इज्जतमा दाग लाग्ला।
छोराको इज्जतमा पनि दाग लाग्ला, अनि जागिर पनि नपाउला, दुनियाँ प्रहरी कहाँ गएपछि दुनियाँ लफडा होला भनेर हामी जान्नौँ बाबु, अब जे गर्नुपर्छ त्यसैले गर्छ, त्यसैलाई बोलाएर लानुहोस् भनेर मैले भनेँ। भनेपछि अनि उहाँहरूले ल ठिकै छ त्यसो भए जानु भने के भनौँ त नि भनेर उहाँहरू जानुभयो। त्यो दिन गएपछि अनि त्यहाँबाट त्यो राति चाहिँ हामी केही नखाइकन अन्न पानी मात्रै खाएर एक जार पानी खाएर
तेरो लन्सानलाई खाना दिन्न भनेर उनीहरूको परिवार माथि गएर खानासाना खाए। अनि हामी बुढाबुढी ढोका लाएर भित्र बस्यौँ। अनि खाना खाएपछि चापी चापी लायो किचनमा। अनि आएर उनीहरूको कोठामा सुतेँ। अनि सुतेपछि उज्यालो भयो। अनि उज्यालो भएपछि म त रातभरि पिसाबले हैरान, अब सेकेन्ड सेकेन्डमा पिसाब लागेको थियो मलाई। मेरो उभिने गति थिएन, भित्ता समातेर यसरी अँगालो मारेर त्यसरी पिसाब, म ढोकै टोइलेटको ढोकाभित्र जान नि सकेको थिइनँ, त्यसरी पिसाब भयो। अब किन भयो अब म जान्दिनँ त्यो कुरा। अनि त्यति गरेपछि अनि म हस्पिटल गएँ। अब हस्पिटल गएपछि फोन आयो। अनि फोन आएपछि अब उहाँले के के भन्नुभयो त्यो कुरा त मलाई त्यति बेला थाहा
के आयो फोनमा, के भन्नुभयो तपाईँको?
त्यो बेलुका चाहिँ जनतन रात काटियो
पनि थिएन।
हजुर
आफ्नै कोठामा बसेर। अनि भोलिपल्ट बिहान त भन्दा उपचार त गर्नु पऱ्यो होइन श्रीमतीलाई।
हजुर
अनि त्यहाँबाट ट्याक्सी बोलाएँ, ट्याक्सी बोलाएर मैले श्रीमतीलाई लिएर ढुङ्गेधारा ओम साई बाबा हस्पिटल भन्ने छ त्यहाँ, हस्पिटलमा लगेर भर्ना गरेँ।
हजुर,
भर्ना गरेर चाहिँ ट्रिटमेन्ट गर्दै थिएँ। गर्दा गर्दै मलाई चाहिँ पुलिसबाट फोन आयो। अनि तपाईँहरू यहाँ जसरी नै के अरे अफिसमा आइदिनु पऱ्यो भन्नुभयो। अनि किन हो र भने मैले। अनि तपाईँहरूमाथि उजुर परेको छ भन्नुभयो। अनि कसले उजुर दियो भन्दाखेरि तपाईँको छोरो प्रेमराज श्रेष्ठले चाहिँ दिनुभएको छ भनेर भन्नुभयो।
छोरा बुवा
ल त्यसो भए अहिले मैले चाहिँ मेरो बुढीलाई चाहिँ भर्ना गरेर राखेको छु हस्पिटलमा, डक्टरले डिस्चार्ज गरेपछि मात्रै म त्यहाँ आउन सक्छु भनेर भने। कहिले डिस्चार्ज हुन्छ भन्नुभयो उहाँले। अब डिस्चार्ज त होइन, डक्टरको हातको कुरो, कहिले गरिदिनुहुन्छ भनेर मैले चाहिँ त्यो उहाँहरूलाई रिक्वेस्ट गरेँ। गरेपछि नि भोलिपल्ट नै डक्टरलाई भने मलाई यस्तो यस्तो पुलिसबाट खबर आएको छ, अब मेरो बुढीको स्थिति के छ कसो छ, डिस्चार्ज गरेर लान मिल्छ मिल्दैन भनेर सोधेँ। सोधेपछि ल ठिकै छ अहिले लानुहोस् त नि, पछि केही परिआएको खण्डमा फेरि लिएर आउनु होला भनेर डक्टरले डिस्चार्ज गरिदिनु भयो। डिस्चार्ज गरेपछि अनि त्यहाँबाट सोझै हामी त्यहीँ प्रहरी वृत्तमा गइयो। गएपछि उहाँ पुगेपछि अनि त्यहाँबाट उहाँलाई भन्यौँ ल हिजो फोन गर्नुभएको थियो, हामी आइपुग्यौँ, हाम्रो स्थिति यही हो हेर्नुहोस् भनेर मैले उहाँलाई यसरी नै भनेँ। भनेपछि त्यहाँ इन्चार्ज सही साहब हुनुहुन्न छ। अनि त्यो सही साहबले तपाईँको जेठो छोरालाई पनि म बोलाउँछु बस्नुहोस् यहाँ भनेर भन्नुभयो। अनि हामी त्यहीँ बस्यौँ। उहाँले बोलाउनु भयो। बोलाएपछि अनि त्यहाँबाट त्यसलाई साफ गाली गर्नुभयो, यस्तो अवस्थाको बुढाबुढीले पनि तँलाई पिट्छन्, तँ यत्रो लाठो मुङ्ग्रे छोरोलाई पिट्छन् यस्ता बुढाबुढी, त्यसो भए हामी पताउँछौँ भनेर अब उहाँले आफ्नो विवेकले देखेको कुरा उसलाई चाहिँ के के भन्नुभयो भन्नुभयो। भनेपछि निलो र कालो भएर त्यसै चाहिँ अमन्यो। अमन्यपछि अब लास्टमा गएर अब यो द्वन्द्व बढाउने होइन, मिलेर बस्ने, बाबाआमाको रेखदेख गर्ने, हेरविचार गर्ने, खुर्को घर लिएर जा,
तेरो हात पाखुरा बलियो छ, गरेर खान सक्छस् नि, किन पिटिस् बाबाआमालाई? बाबाआमालाई तैँले पिट्ने, अनि बाबाआमाले पिट्यो भनेर तैँले फेरि अब उल्टो आरोप लाएर उजुर पार्ने, कसले डक्टर बनाएर कसले जन्माएर हुर्काएर
उल्टो आरोप लगाउनु।
तँ कसरी डक्टर भइस् भनेर।
डक्टर कसरी डक्टर भइस् भन्ने त्यस्तो कुरा पनि भयो त्यहाँ।
त्यो दिन तपाईँहरूलाई त्यहाँबाट प्रहरीले मिलाएर पठायो भनौँ न, मिलेर बस्छ, पारिवारिक कुरा हो भन्यो है।
हजुर मिलापत्र दोहोरो सिग्नेचर गराएर पठाउनु भयो।
अनि त्यसपछि के भयो?
अनि त्यसपछि घर आइयो।
हजुर
घर सरासर आइएन। घर आउने बेला आउने क्रममा त्यो छाउनी ब्यारेकको गेट अगाडि त्यसले हामीलाई ब्यागले हान्न चाहिँ प्रयास गरेको रहेछ, तर अचानक त्यसले हान्न सफल भएन।
हजुर, कसो गरेको थियो त्यो दिन?
हामी यसरी दुइटा सँगसँगै हिँडेका थियौँ।
हजुर,
यो बिचबाट उसले ब्याग छिराएर दुइटालाई उल्टाइदिने उसको प्रयास रहेछ।
दुईजनाको बिचबाट बाइक छिरायो।
ब्याग छिराउने त्यसको त्यो प्रयास रहेछ, तर त्यसको त्यो सफल हुन सकेन।
ए
नसकेपछि हामी उता भित्रतिर गएर बुढाबुढी पल्ट्यौँ। पल्टेपछि उसले चाहिँ स्वार ब्याग लिएर उता गएर ट्वाक्क रोकेर अनि त्यहाँबाट गएर
फर्केर हेर हामीलाई,
छोरै भनेर चाहिँ तपाईँहरूले कसरी चिन्नुभयो?
चिने, फर्केर हेरेपछि चिने, मैले
त्यसले त्यो ब्याग रोकेर फर्केर नहेरेको हामीले चिनिन्थेन।
चिने थिएन, को को हुन्थ्यो थाहै थिएन।
त्यहाँबाट त्यो ब्याग जाने बाटो पनि थिएन कि फेरि त्योभन्दा उतापट्टि। त्यो भएपछि ब्याग त त्यहाँबाट फर्काउनु पऱ्यो।
ए
अनि त्यहाँ गएर त्यसले फोन गर्यो, कसलाई फोन गर्यो, निकै रिसाएर झन्केर फोन गर्यो। अनि फोन गरेपछि यो यिनीहरूको के रहेछ कि कतै यस्तो हामीभन्दा अघि हिँडेको बाइकमा हिँडेको छोरा हामीभन्दा पछि आयो भने बुढा हामीलाई यसले केही गर्न खोजेको रहेछ, अब यो बाटो हिँड्न हुन्न, हामी अब सिधै हामी मूल बाटै हिँड्नुपर्छ, यसरी यो भित्री बाटो हिँड्न हुन्न भनेर त्यहाँदेखिबाट हामी हिँड्दै छोड्यौँ त्यो बाटो।
ए भनेपछि तपाईँहरूको त्यो भनाइ चाहिँ के भने शङ्का चाहिँ तपाईँहरूलाई त्यतिखेर चाहिँ होइन मार्न खोजिएको थियो, बाइकले
ल
एक्सिडेन्ट पार्न खोजेको पार्ने उसको लक्ष्य थियो पक्कै पनि।
एक्सिडेन्टमा पार्न खोजिएको थियो, तपाईँहरूको भनाइअनुसार चाहिँ त्यो बुझियो।
हजुर
अनि त्यसपछि तपाईँहरू घरमा फेरि सँगै पुग्नुभयो होला नि त घरमा त?
सँगै पुगिएन। अब ऊ त बाइकवाला ऊ छिटै आयो होला अथवा के गर्यो।
हजुर।
हामी पछि आफ्नै सुर ल्यायौँ। अनि सुर ल्याएर चाहिँ अब एकदमकै डर मानी मानिकन बस्यौँ हामी। हामीलाई टोइलेट जाँदाखेरि पनि त्यसले पिछा गऱ्यो।
ए कस्तो कस्तो गर्नुहुन्थ्यो त्यस बेला?
टोइलेटमा पहिला चाहिँ म गइनँ, उसको आमा गयो रहेछ। आमा गएर आमा टोइलेटभित्र, उसले टोइलेट बाहिर कुरेर बसेको रहेछ। अनि उनले ढोका खोल्दाखेरि ढोका खोल्दा देख्यो होइन,
ढोका खोलेर देख्दा सिधै ढोकामा यस्तो गरेर ढक्क मलाई हेरेर रहेछ। अनि म यसरी चिच्याएँ। अनि चिच्याएपछि अनि फेरि उहाँले अब ढोका खुलेको थियो हाम्रो कोठाको पनि, अनि उहाँ स्वात्त निस्किनु भयो, ऊ भित्र गएर ठ्याक्क ढोका लाएर बस्यो। अनि बस्यो। बा त अब बाउलाई बाउ हो भनेर पो कुरेको हो कि, र मलाई देखेर त्यसरी रोकियो। अब त्यो कुरा उही छोराले जानोस्, हामीले त अब उसले गरेको कुरालाई हामीले जान्ने कुरा हुन्न।
त्यस घरमा पनि धेरै पटक त्यस्तो गरियो त्यस।
धेरै पिछा गऱ्यो। पिछा गरेपछि अनि त्यहाँबाट अब त्यो चाहिँ 2073 साल साउन मसान्तिको कुरा थियो।
हजुर।
अनि त्यहाँबाट अब हामीलाई चाहिँ बस्न साह्रै चाहिँ जलतरास जलतरास भएर अब यसले हामीलाई मार्छ कुन दिन, कता अप्ठ्यारो पारेर चाहिँ घाँटी अठाउँछ भन्ने मात्रै हामीलाई त्यो शङ्का भयो।
त्यसपछि हामीले त्यहाँ खाना खान पनि छोड्यौँ। हामीले खाना खान छोडेपछि उसले के सोचेर अब त्यो भदौ 3 गते चाहिँ कुसे औँसीको दिन थियो। अब हजुर प्रायः हाम्रो नेपालीको रीतिरिवाज अनुसार त बाबाआमाको मुख हेर्ने दिन हो नि कुसे औँसी भनेको त।
बुवा आमाको मुख हेर्ने दिन।
उसले चाहिँ 1 गते परिवारसहित लिएर कता गयो थाहा भएन।
जम्मै चाबी लाएर गयो। एउटा सिरक थियो हाम्रो कोठामा ओर्ने, त्यो पनि निकालेछ सिरानी, अनि सबै आफ्नो कोठामा सबै चाबी लाएर गएछ।
सिरक सिरानी
अनि घरमा आएर अब बस्नु पऱ्यो, सुत्नु पऱ्यो। अनि होटलमा खाना खाइयो अलिअलि यसो रोटीसोटी तरकारी सरकारी। अनि घर गएर सुत्न खोज्दा बेलुकी रात पऱ्यो। अनि छैन, सिरक नि छैन, हेर्दा केही पनि छैन। अब यिनीहरू नआउने विचारले गएछन् बुढा, अब हामी यहाँ बस्न हुन्न, अब हामीलाई ज्यान जोगाउन गाह्रो छ भनेर हामी त्यसरी भागेर घर गइयो। अब
त्यहाँदेखि तपाईँहरू त्यो ठाउँ छोडेर पोखरै जानुभयो?
पक्कै हामीमाथि यसले षड्यन्त्रै गर्छ भन्ने कुरो मलाई त्यहाँ फिलिङ भयो क्या त्यति बेला। अब त्यो 3 गते बाबुको मुख हेर्ने दिनमा त्यसै छोडेर हिँड्छ भनेपछि त त्यो छोरोमा त शङ्का गर्नै पऱ्यो। अनि त्यसपछि अब हामी यहाँ बस्नु हुन्न, यदि ज्यान बचाउने हो भने जानुपर्छ, हाम्रो अर्को छोरो पनि छ, यो मात्रै छोरो होइन, ल जाम पोखरा भनेर बुढाबुढी सल्लाह गरेर अनि हामीसँग त्यो बाहिरको च्यानल गेटको अनि त्यो ढोकाको किचनको चाबी बाँडेका थियौँ एक घन्टा, एउटा एउटा उसँग थियो, एउटा एउटा हामीसँग थियो।
हजुर हजुर।
अनि त्यो चाबी साबी बन्द गरेर हामी त्यहाँबाट निस्केर गयौँ।
अनि कति समय पोखरा रहनुभयो अनि त्यो केसहरू के के भयो बिचमा?
अनि त्यसपछि पोखरा गएर बसेपछि अनि हामी पोखराबाट यता फर्केर नै आइएन, किन भन्दाखेरि अब यता आएर चाहिँ मार्छ कि भन्ने डर भयो हामीलाई।
हजुर।
त्यसले गर्दा म आँखा उपचार पनि उहीँ पोखरैमा गर्न थालेँ, यता आइनँ। अनि त्यसपछि त्यो 2073 साल कार्तिक 3 गते, के अरे कार्तिक 23 गते उसले चाहिँ जिल्ला अदालत काठमाडौँमा उसले चाहिँ मुद्दा दायर गरेछ।
ए कस्तो मुद्दा दायर गर्नुभएछ?
मुद्दा भने अब एउटा चाहिँ अंश चलनको मुद्दा दायर गर्यो, अनि दुईवटा चाहिँ त्यसमा जालसाज हालेछ।
हजुर
अंश चलन र जालसाज गरेर तिनवटा मुद्दा हालेछ। अनि त्यो तिनवटा मुद्दाको म्याद मलाई चाहिँ अब मेरो ठेगाना त कुस्मा, अनि कुस्माको ठेगाना चाहिँ म्याद गएछ। म्याद गएपछि उहाँ अब आफ्नो चाहिँ दाजुभाइको छोराछोरीले त्यो थाहा पाएछन्। थाहा पाएपछि मलाई फोन गरे, यस्तो यस्तो फोन आयो, के अरे कागज आएको छ कान्छुवा, तपाईँ त जसरी नै आउनु पऱ्यो भनेर छोराहरूले खबर गरे। खबर गरेपछि अब त्यसो छ भने त जानै पऱ्यो, लुकेर बस्ने त कुरो भएन भनेर ल राख छोरा त्यहाँ एक हप्ता जति वेट गरेर भन म आइपुग्छु भने। अनि त्यहाँबाट पोखराबाट त नजिक हो के अरे कुस्मा त, ल ठिकै छ त्यसो भए भने म भोलिपल्ट गएँ, गएर म्याद बुझेँ। म्याद बुझेर हेर्दाखेरिमा त उसले अंश चलन र जालसाजको दिएको रहेछ। अनि त्यहाँबाट गएर वकिलसँग सम्पर्क राखेँ। वकिलसँग सम्पर्क राखेपछि वकिलले अनि त्यहाँबाट प्रत्युत्तर लाउनुपर्छ यसको त भन्नुभयो। अब हामीलाई त नियम कानुनको कुरो थाहा नै के अरे। अनि वकिलजीले जे भन्नुहुन्छ त्यो अनुसारको सरसल्लाहमा अनि हामी तिनैजना, ती जालसाजका दुईजना अनि म एकजना, तिनैजनाले चाहिँ एउटै वकिललाई लेख्न दियौँ। लेख्न दिएपछि अनि एउटै वकिलको लेखापढी गरेर अनि उहाँले चाहिँ ल जानुहोस् तपाईँहरूले यसो प्रत्युत्तर उहीँ जहाँबाट उसले चाहिँ लगाएको थियो मुद्दा त्यहीँ गएर प्रत्युत्तर पेस गरेर आउनुहोस् भन्नुभयो। अनि हामी तिनैजना आइयो, आएर यहाँ प्रत्युत्तर लाएर गइयो। अब उहाँहरूले अब कानुन रूपबाट मिलाएर लेख्नुभएको रहेछ। अब त्यो क्रममा के छ भने हाम्रो थाहै ठेगाना कुस्माको भएको हुनाले सो सरहको जिल्ला अदालत कुस्मा नै भएको हुनाले त्यो मिसिल यहीँ नै झिकाइ पाऊँ भनेर लेख्नुभएको रहेछ। त्यही अनुपातमा चाहिँ मिसिल कुस्मैमा गयो। 1 तारिक पनि यहाँ बोक्नु परेन, सोझै कुस्मा गयो। कुस्मा गएपछि अनि त्यहाँबाट तारिक सुरुवात भयो।
हजुर
हजुर। अनि अब पहिलो तारिकबाट अहिले चाहिँ 2076 साल, 76 साल अब कार्तिक मङ्सिर कुन महिना हो मलाई त्यति थाहा भएन फैसला चाहिँ।
हजुर।
अनि त्यसमा चाहिँ जिल्ला अदालत पर्वतबाट त्यो मुद्दा फैसला भयो।
कस्तो आयो फैसला?
तर त्योभन्दा अगाडि उसले चाहिँ त्यो 3वटाबाट मुद्दा थप्दै थप्दै गरेर 13वटा पुरा होइन, त्यो 13वटा मुद्दा चाहिँ एकैचोटि फैसला भयो।
ए
फैसला हुँदाखेरिमा उहाँले न्यायाधीशले के भनेर अब श्रीमानले फैसला गरिदिनु भएको छ भने चल अचल सबै सम्पत्ति 4 भाग लगाउने, जस्तै कि अब
कसलाई चार भाग चाहिँ?
म र मेरो श्रीमतीको 2 भाग, दुईवटा छोराको 2 भाग गरेर 4 भाग लगाउनु भन्ने फैसला गरिदिनु भएको रहेछ। अब त्यो फैसला कागज मैले यहाँ ल्याएको छैन।
त्यो फैसला चाहिँ तपाईँहरूलाई स्वीकार्य थियो, कस्तो लागिरह्यो?
अब हामी त के भने हामीलाई त खास गरी भन्ने हो भने अहिलेसम्म अब यो थाहा नभएको कुरो कसको छोराछोरीले कसको बाबाआमालाई मुद्दा हालेर अंश खाएका थिए र म पनि त छोरै भएर जन्मेको, मैले त मेरो बाबाआमालाई मुद्दा हाल्दा मलाई अंश खाइनँ। बाबाआमाको स्याहार सुसार नै उहाँको सेकोपछि मैले मलाई आयो, मैले दाजुभाइले बाँडेर खाइयो भने यस्तो होला भने त मलाई सोचना थिएन, यो कल्पना नै नगरेको कुरो। यसले गर्दा मुद्दा हाल्यो, मुद्दा हालेपछि त्यहाँबाट अब के गर्ने, खाने त छोड्यो आखिरी। मुद्दा हालेर खानाभन्दा त बरु त्यसरी नै मैले कुरेर खाएको भए कति आनन्द, गाउँ छिमेक पनि कति हाइहस्त हुन्थ्यो, डाक्टर जस्तो मान्छे कतिले मान्ने थिए। आज त्यही सम्पत्तिको लागि यो वृद्ध अवस्थाको बुढाबुढीलाई चाहिँ दुःख दिएर यो जीर्ण रोगीलाई त्यही सम्पत्तिको त्यो लडेर के त्यसले चाहिँ कति नै सम्पत्ति पाउने हो र, होइन भन्नु त? भनेदेखि आज त्यही सम्पत्तिको लागि नै यति मरिमेटी गरेर त्यसले हामीलाई यस्तो शास्ति दिइराखेको छ। र यो शास्तिमा हजुरहरू अब मिडियातर्फबाट के कस्तो किसिमको सहयोग हुने हो?
अनि जस्तै नि त्यो अब त्यस्तो चार भाग लाउनु भनेर त फैसला गर्यो जिल्लाले है, अनि त्यसपछि उहाँले फेरि 13वटा मुद्दा लिइहाल्नु भएछ होइन, बढाउनु भएछ, अनि त्यो के भयो त्यो केस पछि?
हजुर हजुर। अब त्यो 13वटै मुद्दा अहिले फेरि पुनरावेदन अदालत अथवा उच्च अदालत भनिन्छ, बागलुङमा लगेर फेरि उसले पेस गरेछ। अहिले त्यो विचाराधीनमा उही बागलुङमै छ त्यो केस।
भनेपछि पूर्ण रूपमा फैसला भइसकेको छैन यो केसको।
जिल्लाबाट भयो, अब उसमा पुनरावेदनको बाँकी नै छ फैसला हुनलाई। अब यही चैतको 3 गतिको तारिक छ त्यसको। अब
अब भन्नुहोस् ठ्याक्कै तपाईँहरूको माग के हो, तपाईँहरूको भनाइ के छ, अनि छोराको ठ्याक्कै माग चाहिँ के हो तपाईँहरूप्रति?
यसमा हाम्रो माग पनि केही छैन, न मेरो माग छ, न मेरो बुढीको माग छ, न कसैको माग छ। हाम्रो माग होइन, के माग हो उसैले जानोस्। जसले चाहिँ मुद्दा पहिला गएर चाहिँ वादी बनेर दर्ता गर्यो नि उसैले जाने कुरो त होइन भन्नु त। हामीले त कुनै दिन गएर वादी बनेर मुद्दा दर्ता गरिएको छैन, कुनै दिन छोराछोरीले सम्पत्ति दिन्न अंश दिन्न पनि भनिएको छैन। अब उसले के कारणले मुद्दा हाल्यो, के कारणले गर्यो उसैले जानोस्। अब हामीलाई चाहिँ अब त्यही वादीले मुद्दा दर्ता गरेपछि प्रत्युत्तर त लाउन करै लाग्दो रहेछ, बाध्य त्यही भएर।
बाध्य भयो। प्रत्युत्तर गतिलो बाउ भएको भए प्रत्युत्तर लाउँथ्यो र त्यसले लाउनु थिएन नि भनेर पनि भने अस्ति। अब कानुन रूपमा त हामी अब अदालतलाई त्यति हेला गरेर होइन, हामी त्यसरी दबाएर बस्नु त हुन्न नि, उहाँको अनुसार त हामी चल्नु पर्यो भनेर अनि प्रत्युत्तर लाइयो। लाएपछि त्यही भन्दै थियो अस्ति पनि झगडा गर्दाखेरि घरमा सानो भर्याङमा गएको, कतिलो बाउ भएको भए त प्रत्युत्तर लाउनु थिएन, किन प्रत्युत्तर लायो त यसले भन्दै थियो। अब त्यो भनेको अर्थ के हो हामी के जानौँ होइन, उही जानुस् कि अब के गर्न खोजेको हो। अनि अब यिनीहरू प्याक्क दुई भाग लाएर खाने हो। अब मैले जग्गा जमिन जग्गा कहीँ फोर्न तोर्न दिन्न, यिनका बुढाबुढीलाई वृद्धाश्रममै लगेर राख्ने हो। अरू त्यहाँभन्दा अरू उपाय मेरो केही छैन। जति यिनीहरूले मलाई दुःख दिए मैले त्यति नै दुःख दिन्छु भन्छ अरे। अब कसरी दुःख दियौँ हामीले? अब त्यसरी काखमा राखेको छोरा बाहिर लगेर पराइयो, त्यसलाई हामीले घाँस दाउरा गर्न पठाइएन। अब त्यो त अब छिमेकीले भन्ला, यहाँभन्दा कुसमा गएर हजुरले बुझ्नुभयो भने अझ फाइदा हुन्छ। हेर्नु हाम्रो कुरा, हामीसँग भन्दा त्यहाँ गएर बुझ्नुभयो भने अझ हजुरलाई फाइदा
अब पत्रकारहरू कुस्मानी हुनुहुन्छ, उहाँहरूसँग हजुरले सरसल्लाह गरेर होइन, अब कुस्माको हरिकुमार श्रेष्ठ भन्ने कस्तो व्यक्ति के हो र यसको घरको के थियो भनेर उहाँको पत्रकारहरूसँग सम्पर्क राख्दा पनि केही फरक पर्दैन।
हुनुहुन्छ, हजुरहरू जाँदा नि फाइदा हुन्छ।
अनि तपाईँको अब त्यो अरू पनि छोराछोरी भन्नुभयो होइन, 4जना छोराछोरी, अहिले अब तपाईँहरू बुवा आमा यसरी बाहिर चाहिँ हिँडिराख्नु भएको छ, यो अवस्थामा हुनुहुन्छ, उहाँहरूको भनाइ के छ, उहाँहरू कहाँ हुनुहुन्छ? धेरैले सोधिरहेछन्, अरू छोराछोरी चाहिँ देखिएन, उहाँहरूको भनाइ के छ यो विषयमा?
अब उहाँहरूको भनाइ त के छ भने आफ्नो घर त्यत्रो चाहिँ अब 3.5 तले पक्की घर छ, अब 16वटा कोठा छन्, त्यत्रो घर छोडेर त अब बाहिर यो कान्छी छोरीको कोठा हो बालमा लिएको।
छोराछोरी किन देखिन्नन् मिडियामा, उनीहरू पनि त बाबाआमाको लागि एक दुई वचन बोलिदिन पर्छ भन्ने जस्तो कुरा मैले नि यसो त्यो हेर्दाखेरि र यहाँ बोल्दाखेरि पनि उहाँहरूले खोज्नुहुन्छ। त्यो बारेमा बोल्छन् भने अब कसरी मिल्छ भने अब
भनाइ चाहिँ के छ? छोरीहरूसँग कहिलेकाहीँ कुरा त भइरह होला नि त तपाईँहरूको, के
छोरीहरूको बोल्न चाहना छ मिडियामा र उहाँहरूको मनमा लागेको कुरा उहाँहरूले आफै नै भन्नुहुन्छ होइन। अब के कस्तो किसिमको छ
भन्न चाहिँ के भनिराख्नु भएको छ अहिलेसम्म तपाईँहरूलाई चाहिँ?
अहिलेसम्म त के भन्ने नि, अब यस्तो जीर्ण भएका बुढाबुढीलाई चाहिँ यो शास्ति दिएर अब यो छोरीहरूको घरमा आएर शरणार्थी जस्तो भएर हामी बस्नु परिरहेको छ। उनीहरूलाई नि पीडा छ नि यस्तो देख्दाखेरि। अहिलेसम्म चाहिँ कति चाहिँ होइन आनन्द लिएर बसेका बाबाआमालाई अहिले चाहिँ रोडमा निकालेर यस्तो बनायो दाइले। अब यसमा हाम्रो त केही उपाय छैन, कानुनले नि के के गरे हो। अब
छोरा, कान्छा छोरा त बोल्ला नि त, कान्छा छोराले के भनिराख्नु भएको छ?
कान्छो छोरो त बिचरा अर्काको ड्राइभिङ गरेर खान्छ, अहिले चाहिँ ड्राइभर छ त्यो के के भन्छ त्यो ट्राभलको गाडी चलाएर।
हजुर,
अब उसलाई चाहिँ अब त्यो गाडी पनि छोड्यो भने उसको रोजीरोटी नै हर्छ होइन।
अब त्यो रोजीरोटी हर छोडेर आइज भन्ने कुरो नि भएन। अब उसलाई चाहिँ आउन चाहना त थियो, तर चाहना हुँदा हुँदै नि उपस्थित हुन सकेको छैन। यदि कुनै मिडियाले मलाई खोजेर कन्ट्याक्ट गरेको खण्डमा म बोल्न तयारी छु बुवा, पिर नगरोस् भनिराखेको छ। अरू छोरीहरूले पनि त्यही भन्नुभएको छ।
जस्तै तपाईँहरूले केही समय अगाडि रिपोर्टर्स क्लबमा सानो प्रेस मिट पनि गर्नुभयो होइन, तपाईँहरूको पीडा, तपाईँहरूको यो जुन छ नि यो कुराहरू राख्नु भएको थियो।
हजुर।
त्यसपछि चाहिँ छोरा तपाईँहरूको सम्पर्कमा आउने केही त्यस्तो प्रतिक्रिया उताबाट आयो? छोराले केही भन्यो?
कुन छोराले?
त्यो जेठा छोराले?
हो, यसले त मार्छु र काट्छु भन्छ। हामी चाहिँ त्यसपछि रिपोर्टर्स क्लबमा गएपछि त्यसपछि अनि फेरि हामी ओडामा गइयो। ओडाबाट चाहिँ केही राहत पाइन्छ कि भनेर ओडामा गइयो। ओडामा गएर निवेदन दिइयो। ओडा जाँदाखेरि ओडा अध्यक्ष अनि त्यहाँबाट फेरि प्रहरी बिचबाट प्रहरी आएर घरभित्रै पसेर अनि त्यहाँ हाम्रो चाहिँ घर कोठा चेक गर्नुभयो उहाँहरूले। चेक गर्दाखेरि हुइँ धुन्न मचाएर अब प्रहरीको र उसको वडा अध्यक्षकै रोबरमा अब म गुन्डा बन्छु, म भोलिदेखि गन बोकेर हिँड्छु त्यस्तो शब्द बोल्यो। अब मेरो हातमा मोबाइल थियो, मोबाइल पनि स्वाट्ट खोसेर ल जबरजस्ती, अनि त्यो मोबाइल लगेर पुलिसलाई दियो।
पुलिसलाई दियो खोसेर।
अनि पुलिस मार्फत फेरि मेरो उनको हातमा गयो, उनको हातबाट मेरो हातमा आयो। हामीलाई त खालि मार्छु र काट्छु खोइ त्यो हेरेर बस्नुभयो अरे।
त्यसो गर्दा प्रशासनले केही गरेन?
वडा अध्यक्ष प्रत्यक्ष त्यही हुनुहुन्छ। अब प्रहरी पनि उहाँबाट अब सही असही साहब को को हुनुहुन्थ्यो, 3जना आउनुभएको थियो। उहाँहरूकै रोबरमा त्यस्तो हातपात गर्ने।
माननीय अदालतले, जिल्ला अदालतले चाहिँ 4 भाग तपाईँहरूको जुन जति भएको जायज यथा छ होइन त्यसलाई लगाइदिइसकेको छ। अब छोरा चाहिँ अहिलेसम्म अब कुनै मिडियामा पनि बोल्नु भएको छैन। अब तपाईँहरूको भनाइ के छ छोरालाई?
हाम्रो भनाइ त त्यही हो कि अब कि त्यो जिल्ला अदालतको फैसलालाई स्वीकार गरेर आउनु पर्यो र उसको अंश चाहिँ उसले रजिस्ट्रेसन पास गरेर हामीसँग लियोस्, अंशबन्डाको कागज गरेर। होइन भनेदेखि उसले पनि उसको मनमा लागेको कुरो के हो प्रष्ट आएर मिडियासँग कुरा राखेर होइन माग राखोस्, दुई पक्षको चाहिँ अब फेस टु फेस कुरा होस्। अब के गर्न चाहेको त्यसले, हामीलाई त्यो अन्य कुराहरू त्यो दुःख शास्ति हामीलाई झमेला पर्नलाई हामीलाई मन छैन, किनभने हामी वृद्ध बुढाबुढीहरू। यो बेलामा त्यसले चाहिँ हामीलाई पालताल गरेर हेरविचार गर्नुको साटोमा आएर हामीलाई चाहिँ दुःख कष्ट दिइराख्छ भनेदेखि हामीले चाहिँ त्यही भएर हामीले यो मिडियातर्फ आएर हामी यसरी प्रत्यक्ष उपस्थित हुन परेको। यदि उसलाई पनि असह्य छ भनेदेखि ऊ पनि मिडियामा आएर उसको कुरा राख्न सक्छ नि त। अब किन नराखेको, के खोजेको भन्ने कुरा अब ऊबाटै हजुरहरूले बुझ्दाखेरि हुन्छ। सकभर मिडियाले ल्याएर उसलाई पनि छलफलमा राखिदिनु भयो भने त्यही राम्रो हुन्छ। होइन भनेदेखि अब सम्माननीय जिल्ला अदालतले चाहिँ फैसला गरिदिएको छ, त्यो फैसलालाई स्वीकार गरेर ऊ पनि हिँड्नु पऱ्यो, हामी पनि हिँड्नु पऱ्यो। हाम्रो भनाइ त्यही नै हो।
जस्तै अब आमासँग पनि थोरै कुरा गरौँ न। अब आमा त एउटा छोराको लागि होइन, सन्तानको त अब होइन संसारै भनौँ न, आमा एउटा 9-9 महिना पेटमा बोकेर हुर्काएको जन्माएको छोरा होइन, हुर्काउँदा कति दुःख हुन्छ, डक्टर बनाउनु भयो, त्यो अवस्थासम्म पुर्याउनु भयो। अब आमाको भनाइ के छ छोरालाई?
अब मेरो त अब के हुने बाबु, आफ्नो कोखीको आगो हो होइन। उसले जे जति भने पनि आफूलाई अब ती पहिलाको पीडाहरू त अब याद आइ नै राख्छ। अब जति त्यसले दुःख दिए पनि हामीलाई एकछिनको मात्रै सम्झिन्छ, एकछिनपछि बिर्सिन्छ। अब यस्तो नगरोस् त्यसले। अझै त्यसको बुद्धि बिग्रे पनि अब हामी त आज मर्ने कि भोलि मर्ने होइन, त्यसले बुद्धि सुधारेर गरिखाने दिन छ त्यसको। त्यसको पनि छोराछोरीहरू छन्, त्यसलाई पनि अब त्यसले हेर्नुपर्छ, छोराछोरीको मुख पनि, अब बाबाको मुख पनि हेर्नुपर्छ। सधैँ म यस्तै नै हुँ, अब म दिनउमेरको छु, बाबाआमा मर्छन्, म दिनउमेरको मान्छे बाँच्छु, भोलि यिनीहरूलाई पेलेरै फाल्छु, यिनीहरू मरेपछि सबै खान्छु भन्ने त्यसले मती पनि नलियोस्, राम्रो मती ल्याओस्। अब ऊ राम्रो हुँदै गयो भने त्यसले जति पीडा दिए पनि हामी त्यो पीडा बिर्सिन्छौँ। हामीलाई अब छोराले गरेरै खाएको राम्रो हुन्छ। त्यसका अब छोराछोरी इष्टमित्र सबै सम्झेर अब मैले आज गल्ती गर्नाले आज बाबाआमा सडकमा निस्किनु पर्यो, अब पत्रकार सामु जानु पर्यो। मेरो व्यवहारले गर्दा म अझै पनि सुधारेँ भने सुध्रिन्छन् बाबाआमा पनि, म पनि सुध्रिन्छु। भोलि मेरो कुराहरू मेरो छोराछोरीले पनि सिक्ला, मैले यो गर्न हुन्न, यस्तो व्यवहार गऱ्यो भने अब सबै छरछिमेकी इष्टमित्र दाजुभाइ दिदीबहिनी अब सबैलाई पिर पर्छ भनेर। अब त्यत्रो पढे लेखेको मान्छे, हामी त अनपढ मान्छे के नै जानेको हुन्छ र, अब के नै सिकाऊँ र बाबु, अब जानेको बुझेको सबै त्यही छ, त्यसैले गर्दा भनेर आफू र अब क पनि नपरेको मान्छे, छोराले गर्ला भोलि केही परिआएको खण्डमा दाजुभाइ दिदीबहिनी इष्टमित्र सबै हेर्ला, हामीलाई अब भोलि अब नसक्ने बेलामा सहारा देला भनेर यत्रो दुःख कष्ट गरियो। आज म यसरी आउने पनि थिइनँ मिडिया साथ, अब व्यवहारले गर्दा सबै कुरा उसले रोक्का राखिदियो। म पनि रोगी छु, अब हामीले जति दुःख गर्ने गरिसकियो, अब गरेर खान सकिएन, सकिन्न होइन।
उपचार गर्ने खर्च भएन,
अब बुढाले त झन् एउटा पानी पनि सारेर खानुहुन्न, अहिले मात्रै होइन पहिलेदेखि। अब म यसो तलमाथि हुने भने त्यो बुढालाई पनि कसले दिन्छ। अब त्यही अनुसार अब त्यसले यस्तो बुद्धि नबिगारोस्, त्यही अनुसार म यसरी आउन परेको मिडिया सामु। म कति ठाउँमा कति मान्छे लाएँ, मैले कुस्मामा पनि 4 भाग लगाइदिएको छ, छोराले लिएर बसोस्। अब यो मर्ने बेलामा म मुद्दा मामला बोकेर हिँड्ने कि म शीतलमा बस्ने होइन, अब घाम तापेर बस्ने हो कि शीतलमा बस्ने हो कि मिठो खाने हो कि अब दिदीबहिनी भेला भएर बस्ने हो कि भन्ने बेलामा मलाई सारा संसार यो मुद्दा यो प्रमाण जुधाएर हिँड्दाखेरि अब छोरालाई आज यो शब्द बोल्दा अब म के भएँ र मेरो जिन्दगी यति नै हो कि र मैले नचाहिँदो काम गरेँ कि जस्तो पनि मलाई हुन्छ बाबु कति बेला। तर मलाई यो ब्याङ्कको व्यवहारले आजै पनि अब घर लिलाम भोलि पनि घर लिलाम हुँदा अब सबै त्यसले रोक्का गरेपछि अब औषधि उपचार नि गर्नै पर्यो। इष्टमित्र अब आफ्नो संस्कार अनुसार चल्नै पर्यो। छोरीबेटी इष्टमित्र आउँदाखेरि यहाँ उनीहरूको आफ्नो इज्जत अनुसार उनीहरूलाई बनाउनै पर्यो, खाना दिनु पर्यो। त्यही हुँदा म उपाय लाएन, म सारा संसार मैले कुस्माको मान्छे पनि अब लाएँ, यसलाई कसरी मिलाउनुहुन्छ मिलाइदिनु भने। अहिले काठमाडौँ आएर पनि अब आज 20-22 दिन भयो म आएको। मेरो इष्टमित्रहरूले सम्झाउने बुझाउने, लिएर बस, 4 भाग लाएर छ, कुन लिएर बस्ने तैँले लिएर बस, छोरेको बाआमाले लिन्छन् भाइले लिन्छन् भनेर यत्रा दिन मलाई रोके। रोक्दा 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 मलाई आज मैले केही उपाय लाएन र आज म यो मिडिया साथ जानु परेको बाबु। मलाई यो छोरालाई यस्तो गराम्ला, यस्तो बोल्न पर्ला र आज यो अवस्थामा यस्तो ठाउँमा गएर युट्युबमा देखिनु, समाचारमा देखिनु, मञ्चमा देखिनु भनेको पनि एउटा मेरो यो दिन मैले पर्खिन परेको हुँदाखेरि मलाई दुःख पनि लाग्छ, किन बोलेछु जस्तो नि हुन्छ कति बेला। र अब व्यवहारले गर्दा त्यो एउटालाई मात्रै मैले पालेर त भएन नि, अब त्योभन्दा अर्को कान्छो छोरो छ, अब त्यसलाई पनि त मैले जस्तै त्यो घर लिलाम गऱ्यो भने त्यसको सन्तानकै अब नाम निस्किन्छ ल हेर्नु।
ब्ल्याक लिस्टमा पऱ्यो।
अब उसले उठेन, मैले यो गर्दाखेरिमा त्यो ब्याङ्कबाट पैसा लिँदा मेरो नाममा भएको हुँदा छोरा बुहारी अथवा आफ्नो मान्छे साँची बस्नु पर्ने रहेछ। अब दिन पुगेपछि उमेर पुगेपछि साँची नबसी दिने रहन्छ। अनि त्यही कारणले मैले त्यसलाई साँची राखेँ। राख्दाखेरि अहिले अब घर लिलाम निकाल्दा बुहारी पनि रुन्छिन्, छोरा पनि रुन्छ माङ, अब हामी त अब यस्तै भइयो, अब 3 पुस्तालाई पिर्ने भयो, अब के गर्नुहुन्छ त नि, हाम्रो मुख हेर्नुहुन्छ कि हजुरले अब कसरी मलाई बाटो फुकाइदिनुहुन्छ भन्छ जतिखेर सुकै। अनि अब ल त बाबु अब मेरो लागेकोसम्म म गर्छु, अब उपाय नै नलाए त मैले के गरौँ, अब घरै लिलाम भयो भने अब ठिकै छ, तिमीहरूले केही गरेर खान सकौला, भोलि तिमीहरू ब्याङ्कबाट चल्न नसके पनि हात पाखुरा बलियो बनाइदिएछु, गरेर खाउला भनेछु। अनि अब त्यो हुनभन्दा एकचोटि यसमा गएर मलाई पत्रकारमा यताउता युट्युबमा देख्ने, अब जस्तै अब न्यायाधीशको कानमा नि परोस् यो कुरा, मैले न्याय नि पाउन पर्यो। अब छोराछोरी पाएर छोराछोरीले गरेका कुरा सधैँ हुन्छ र बाबाआमाले गरेका कुराहरू कुसध्य हुन्छ भने त्यो कुरा पनि न्यायले हेरिन पर्यो, मैले न्याय पाउनु पर्यो। तर जिल्लाबाट भएको फैसला अनुसार त्यसले लिएर बसोस्, हामी स्वीकार गर्छौँ, त्यसले रोजेर बसोस्, त्यसले छोडेको हामी लिन्छौँ। अब हामी यस्तोमा हिँडेर झोला बोकेर काठमाडौँ ठाउँमा आएर मैले कति ठाउँमा मैले प्रमाण जुधाएर बस्ने त मेरो क्षमता छैन नि बाबु। अब आफूले बिहान खाएको बेलुकी भुलिन्छ, अब कसलाई के भन्यो भन्ने कुरा उठेरै भुलिन्छ। त्यो कुरा मलाई अब न्यायले न्याय दिन पर्यो, अब अदालतले यो कुरा सुनिदिनु पर्यो, हजुरले यो कुरा ठाउँमा पुऱ्याइदिनु पर्यो। अब सानो पीडाले म आज यो ठाउँमा आएको छैन होला, अब यही छोराले यही ताल गऱ्यो भने भोलि मलाई सरकारले हेर्न पर्ने स्थिति पनि हुन्छ। मेरो अहिले बुढालाई सुईमा मात्रै 11-12 हजार लाउँछ, अरू औषधि यताउता गर्दा 20-25 हजार महिनामा लाउँछ। अब खानपान त कुरै छोडौँ होइन, यसरी कुकुर झैँ झोला बोकेर हिँडेको छ। अब बुढालाई खाने दुध अन्डा फलफुल खुवाउनलाई नि अब मलाई गाह्रो भएको छ, छोराले सबै कब्जा गर्यो। अनि अब मेरो सम्पत्ति जति नै छ बाबु, नभएको होइन, तर आज मैले छोराले गर्दा यो दुःख पाउनु परेको छ बाबु, के भनौँ मैले त्यहाँभन्दा।
ठिक छ, अब तपाईँहरूको पीडा राख्नुभयो होइन, छोराले पक्कै पनि सुन्नुहुनेछ यो पीडालाई।
यो कुरा सुनेर त्यसले मैले यो गर्न हुन्न मेरो पनि, जस्तै मलाई तैँले सासु ससुरालाई हेला गरियो होलिस् र आज तेरो छोराले त्यो गर्यो भनेर मलाई कुनै म्यासेज पनि आएको छ के। अब त्यो अनुसार त्यसो भए मेरो सासूले पनि त उनको सासु ससुरालाई त्यस्तै गरेको भएर मेरो सासू र थला परेर मैले दुःख दिएर उनी मऱ्यो भने त्यो पनि त मलाई त्यसले दिन्छ भने त्यसको छोराले पनि त त्यसलाई दिन्छ नि त, भोलि दिन्न र त्यसले पनि त पाएको छ नि, पालोको पैँचो भन्छन्।
पालोको पैसो भन्छ नि होइन,
त्यसले त्यो कुरा बुझ्नु पर्यो। मलाई युट्युबमा डर डर रोएर बोली थिइस् त नगती आज नि बोल भन्यो मलाई हिजो अस्ति बिहान घरमा त्यत्रो मान्छेको सामु भनौँ, अध्यक्ष हुनुहुन्थ्यो, अब प्रहरीबाट आउनुभएको 3जना हुनुहुन्थ्यो।
त्यो चाहिँ कसले?
निकै रोएर बोली थिएँ त आज नि रोएर बोल्न, तँलाई लाज लाउन्न, मिडियामा जान नकति भन, उहाँहरूकै सामु भन, आमालाई त्यस्तो शब्द बोल्ने हो, हजुर यत्रो पढे लेखेको मान्छे यस्तो बोल्न हुन्छ, हामी सल्लाह गर्न आएको, हजुरलाई जुधाउन आएको होइन, लडाउन आएको होइन, एउटा घर सल्लाह गर्न आएको भनेर उहाँहरूले सम्झाउनु भयो। अनि सम्झाउँदा उसले मुखमा आएको भन्यो, धुलो उडाएर हामीलाई बसी साध्यै दिएन त्यहाँ मेरो कोठा खोलेर। अब मुखमा आएको बोलेपछि अनि उनीहरू पनि चुप, यो मान्छे बोल्न हुन्न आमा, अब हजुर अन्तै पछि कानुनी रूपमा जानुहोस्, अब यो सानो ट्यानो कुराले यस्तो यो कसैको कुरा खाने खालको रहन्छ भन्ने कुरा भयो त्यहाँ।
हस्, यहाँहरूको जुन कुराहरू राख्नुभयो होइन, यसका लागि र यो सम्बन्धित निकायमा पुगोस् तपाईँहरूको आवाज। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
होइन बाबु, यो खास गरी किनभने आज म यो मिडियामा आउनको लागि म आफ्नो रहरले र इच्छाले आएको होइन, यो मेरो बाध्यता भएर आएको हुँ। किनकि अब सम्पत्ति नभएर होइन छ, सम्पत्ति छ भने के गर्ने? अब यो चाहिँ यत्रो चाहिँ 17-17वटा मुद्दाको प्रत्युत्तर लाउँदाखेरि एउटा एउटा मुद्दाको के अरे प्रत्युत्तर लेख्दाखेरि 10,000को दरले कति हुन्छ हिसाब गर्नु त। अब त्यस्तै गरेर बहस गरेर आउनु पऱ्यो।
त्यो खर्च यो हामी हिँडेको, त्यसले मुद्दा हालेदेखिको सबै खर्च त्यसले बिहोर्नुपर्छ, यो माग राखिदिनु होला, मेरो उपाय छैन।
अब घरमा आय स्रोत आम्दानी केही छैन, न मेरो पेन्सन छ, न मेरो जागिर छ, न मेरो केही छ। आय स्रोत पनि केही पनि छैन। त्यो एउटा घर भाडा हो। त्यो घर भाडा पनि अब ब्याङ्कको मैले मासिक किस्ता तिरिनँ भने ब्याङ्कले पनि सोझै घर लिलाम गरिदिन्छु भनेर
आजको भोलि ब्याज राखिदिइहाल्छ, एक दिन तिरेन भने खप्टाइदिइहाल्छ।
हर्जनासहित काटिहाल्छ। त्यसले गर्दाखेरि म साह्रै सकसमा परेर मात्र यो मिडियामा आएको हुँ। मिडियामा आएपछि केही गुहार पाइएला, केही न्याय पाइएला। अब मिडियाहरूले न्याय परिषदमा नि केही कुरा राखिदिनु होला, प्रहरी प्रशासनमा पनि। अब हामी बुढाबुढी यस्ता छौँ, अचानक काहीँ केही हुनसक्छ, दुर्घटना नि घट्न सक्छ भने यो अग्रिम हजुरहरूलाई सूचनाको लागि पनि हामी मिडियामा आएका बुढाबुढी, कुनै रहरले हामी आएका होइनौँ। र हामीसँग अहिले उपचार गर्ने खर्च पनि एउटा जात पनि छैन। हामी यस्तो छोरी कहाँ शरणार्थी जस्तो भएर आउनु परेको छ। अब यो छोरीले नि कति दिन पाल्ने, एक दिन होइन, दुई दिन होइन, आज 20औँ दिन भइसक्यो।
अनि अब हामीलाई खतरा पनि छ बाबु अलिकति, एउटा अब यताउता तिनीहरूको कुरा गरे अनुसार भनेअनुसार हामीलाई खतरा पनि छ।
जस्तै के भनिरहेछ,
बुढाबुढी हिँड्न डुल्न अचानक कतै केही घटना घट्यो भने पनि जस्तै आज यसरी आउनुभएको छ, भोलि मिडियाले पनि त्यो कुराहरू निकालिदिनु पर्यो, हामी तलमाथि भयो भने बोलिदिनु पर्यो, यस्तो यस्तो भन्नुभएको थियो, यो कारणले होला, यस्तो हुनसक्छ भनेर हजुरले पनि त्यो कुरा खोतालिदिनु पर्यो र अब ठाउँमा कुरा नि पुऱ्याइदिनु पर्यो। हाम्रो माग त्यही हो बाबु। अब केही छैन, त्यसले रोजेको सम्पत्ति हामीले दिएको छौँ, त्यसले सम्पत्ति लिएर बसोस्, हामीलाई यतिबाट फुक्का गरेर मैले ब्याङ्कको ऋण तिरेर म मर्न पाएँ, मलाई त्यहाँभन्दा ठुलो कुरा केही छैन।
होइन, उसको
अन्तिम चाहना नै त्यति छ।
त्यति छ बाबु।
अन्तिम चाहना त्यही हो कि उसले चाहिँ न्यायालयले जुन फैसला गरिदिएको छ, फैसला अनुसारको उसको सम्पत्ति उसले सर्चोस्, हाम्रो सम्पत्ति हामीले परिचालन गर्न पाऊँ र हामी चाहिँ रोगले भोकले मर्न नपरोस्, समयमा उपचार गर्न पाऊँ, हाम्रो सम्पत्ति हामीले परिचालन गर्न पाऊँ, ऋण पनि हामी तिर्न पर्ने तिर्न पऱ्यो, हामी फुक्का भएर हिँड्न पाउन पऱ्यो।
आफ्नो लगाएको ऋण तिर्न पर्यो।
हाम्रो अन्तिम माग यही नै छ। यहाँहरूले चाहिँ अब कहाँ कहाँ अनुरोध गरेर के के गरेर हुन्छ, हामीले चाहिँ छिटोभन्दा छिटो न्याय दिलाइदिनु होला भन्ने हाम्रो यही नै अनुरोध।